बालेन शाहलाई चिन्नुहुन्छ? मेयर बालेन शाह।
बालेन शाहलाई चिनिन्छ नजिक न।
तपाईँले भन्नु खोज्या मेयर बालेनलाई गर्न दिएनन् भन्नु खोज्या हो?
बालेनलाई गर्नै दिएनन् नि, कहाँ गर्नु दिनु, तानिरहन् तानिरहन्, अहिले पनि तानिरहन् नि।
ठाउँ ठाउँमा खुट्टा तान्न खोजे। ए, चिन्नु भएको छ मजाले।
अहिले नि त अहिले उहाँ देख्नु भएन त्यहाँ 22 नम्बरको वडा अध्यक्षले के गरिरहनु भएको? मिलेर जानु पर्थ्यो नि त, नेपाल बनाउने हो भने त झगडा गरेर लुछाचाँडी गर्ने हो त गर्ने होइन नि त, आफ्नै देश बनाउनु लाग्यो नि त।
ए,
बालेनको मात्रै घर त होइन यो, बालेनको मात्रै देश त होइन, संसारको देश हो। हिँड्ने बाटो त सबैलाई चाहियो।
वडा अध्यक्षसँग समन्वय गरेनन् नि के बालेन शाहले?
किन नगर्ने हो र? टेबलमा बसेर त्यत्रो गरिरहेको थियो त किन नगर्ने हो र? हामीले हेरिरहेको छौँ सबै इन्टरभ्यू।
न्यु रोडमै जानु पर्थ्यो अरे, न्यु रोडमै गएर
न्यु रोडमा जानु त उहाँहरूले पनि त जानु पऱ्यो नि।
स्थानीयसँग पनि भेटेर मिलाएर लान पर्थ्यो। एक्लो लिने ढिपी गरे बालेन शाहले भनेर स्थानीयको आक्रोश छ, वडा अध्यक्षको आक्रोश छ।
लाखौँ उहाँको आक्रोश नै भएको हो त्यो, मैले पनि हेरेको छु, तर देशको आक्रोश होइन, उहाँलाई जनताको आक्रोश होइन, होइन।
होइन, कसको होला त?
यो दुई चारजना त अब जसको पनि काम गर्, तपाईँले काम गर्नु भने दुई चारजना तपाईँको कुरा काट्ने त भइहाल्छ, जो पनि हुन्छन् होइन। काम गर्न नदिनलाई यो खेल हो, सब खेल हो।
ए, त्यसो भए बालेन शाहले जे गरे ठिकै गरे, राम्रै गरे।
एकदम ठिक छन्। हामी त बालेन शाहलाई, मैले चाहिँ बालेन शाहलाई चाहिँ देख्न चाहेको चाहिँ अब यो 84 सालमा चाहिँ प्रधानमन्त्री हुनु उहाँ चाहिँ मेरो चाहिँ त्यति
ए, 84मा तपाईँको त्यस्तो सोच छ है?
इच्छा मेरो चाहिँ त्यो छ। मैले अब मैले जस्तो बोल्ने त हजारौँ छन्, तर मेरो पनि मैले उहाँ अब उहाँ हामी उहाँसँग नजिकै नभए पनि मेरो चाहिँ जहाँ बसे पनि यो 84 सालमा प्रधानमन्त्री हेर्ने इच्छा
हजुर। बालेन शाहकै तपाईँको सहरमा पसल छ जस्तो लाग्छ, त्यो ठाउँ मनमजु बालेन शाहको उसमा हो,
होइन। तारकेश्वर होइन, पर्दैन।
तारकेश्वरमा पर्ने हो। त्यसमा बालेन शाहको सहरको नजिक छिमेकी तपाईँ छेउछाउ।
छेउछाउ सहर छिमेकी पर्छ कि क्या हो? काठमाडौँ नि होइन, तारकेश्वर नगरपालिका
ल जे होस्, नजिक नजिकै छेउछाउ छिमेकी पर्नुभयो,
छेउछाउ छिमेकी हामी भनौँ न। होइन, गर्न लागेको मान्छेलाई गर्न दिनुपर्छ कि भाइ, गर्न दिनुपर्छ।
गरिदिनुपर्छ है।
5 वर्ष गर्न दिएपछि के हुन्छ त?
हामीले खुट्टा तान्नुहुन्न।
5 महिनामा खुट्टा तान्न गएपछि अनि काम कसरी गर्ने, अनि गरेन भन्ने क्या। गर्नु आउनु गरेको भएर त आयो त, नत्र किन आयो त नि?
हाई हाई आएर के धेरै
पहिला
जताबाटै हाई हाई छ बालेन शाहलाई, अनि
नगरे भए आउँथ्यो त, सरापिहाल्थ्यो नि त, सराप्दैन थियो त।
त्यसले गर्दाखेरि रिस डाहा गरे जस्तो लाग्छ तपाईँलाई।
अहिले हेर्नु त ठाउँ ठाउँमा हेर्नु त कति राम्रो राम्रो पोस्टकार राख्दैछ, कति भगवान्का चित्रहरू बनाएर राख्दैछ, बाटोमा हिँड्दाखेरि कति रमाइलो सुन्दर सहर बनाइदियो, ए वा चराहरू बस्ने कस्तो राम्रो राम्रो त घर बनाइदियो,
फुटपाथमा व्यापार गरेर हटायो नि त,
त्यो पनि ठाउँ ठाउँमा राख्दैछ त गरी खाऊ भनेर।
गरिबलाई झन् गरिब बनाएनन्
ठाउँ ठाउँमा त्यसको पनि त ऊ गराइरहनु भएको त, गराइरहनु भएको उहाँले, त्यो यहाँनिर क्षेत्र तोकिदिनु भएको त, त्यहाँ जानु पऱ्यो नि त।
छ।
दुई चार महिना नचल्ला
साँच्चीकै राम्रो काम गऱ्यो भने नेपाली जनताले मन पराएको बालेन शाहलाई हो है।
हो। साँच्चै राम्रो काम हो उहाँको हो। त्यस्तो काम गर्ने मान्छे 10 जना हुनुपर्छ नेपालमा, 10 जना एकजुट भएर 10 जनाले गऱ्यो भनेदेखि यो 600 कतिजना हुनुहुन्छ र अहिले उहाँको केही पनि लाग्नेवाला छैन।
त्यस्तै त्यस्तै। ए
10 जना बालेन जस्तो जन्मिनु भयो भने यो 600 कतिजना हुनुहुन्छ, उहाँहरूलाई केही पनि गर्न सक्नेवाला छैन।
हजुर,
ए कुर्सी फुल सपोर्ट बालेनलाई, बालेनलाई मलाई त म फुल सपोर्ट।
तपाईँको फुल सपोर्ट छ बालेनलाई, भित्रैदेखि तारिफ गर्नुहुन्छ।
रविले पनि गर्न खोज्नु भएको थियो, रविलाई पनि गर्नु दिएनन् क्या, रविलाई पनि गर्नु नदिया हो।
ए हजुर,
म पनि रविको पनि पक्ष हो म फेरि, किनभने गर्न खोज्नेलाई त गर्नु दिनु पऱ्यो नि, गर्नै नदिएपछि त कहाँबाट गर्ने त ल भन्नु।
ए
तपाईँले काम गर्न लाग्नु भएको र मैले क्यामेरै फालिदियो भने गर्न पाउनुहुन्छ र पाउनुहुन्न नि त, त्यस्तै त हो नि त्यो पनि।
पाएन
हतियारै फ्याँकिदिएपछि त कहाँबाट के गर्ने त नि, होइन र?
त्यो पनि। हजुर, ल हजुर हजुर।
त्यो हो, म चाहिँ त्यो भन्छु। बालेन सरलाई चाहिँ मैले यहीँबाट अहिले नै भने कसैले पनि ऊ नगरिदिए हुन्थ्यो भन्ने मेरो चाहना। यो 84 सालमा चाहिँ प्रधानमन्त्री हेर्ने इच्छा मेरो।
ए
यत्रो वर्ष 10 वर्ष कुरेर बसेँ मैले उहाँलाई। अब 10 वर्ष कुर्दा उहाँको मन पग्लेन होइन, नपग्लेपछि अब मैले मात्रै मेरो भनेर त भएन नि त। यस्तो मान्छे मायालु भइदिए साथैमा, जुन उदाउँथ्यो अँधेरी रातैमा, हाँसिरहेको छु मायालु मुटुलाई मिचेर, बाँचिरहेको छु हो मृत्युलाई जितेर। सोचेँ
त्यस्तो त्यो कुविचार नराख्नु होला के। तपाईँको त्यो सोचले अरू महिला दिदीबहिनीहरू पनि सङ्घर्ष गरिराखेका, दुःख पाएका कि सबै मर्दैन, खोलामा फाल्दैन,
कति मरिरहेको नि त, अस्ति भर्खर नि देख्नु भएन।
म बाँचेँ अब बाँच्नुपर्छ भनेर तपाईँहरूले पनि सङ्घर्ष गर्नु होला।
अब त्यही भएर त म त्यसरी अघि
घर छोडेर जानकारी नदिकन आउनुभयो।
जानकारी थाहा नै भने म एक सरो लुगामा निस्केको थाहा नै छैन मलाई।
ए, तपाईँ हिँड्नुभयो,
हिँडेपछि उहाँहरूले अहिलेसम्म आज 9 वर्ष भयो, आजसम्म पनि उहाँहरूले मलाई 8 वर्ष भयो, आजसम्म पनि उहाँहरूले कहाँ चाहिँ छ त भनेर खोज्नु भएन।
त्यसो क्यान्सरलाई जित्नुभयो।
जित्यो त्यो चाहिँ धेरै 5 वर्ष लाग्यो।
कति स्टेपको क्यान्सर भएको थियो तपाईँलाई?
फर्स्ट सिजनमै थाहा पाएको मेरो।
ए, फर्स्टमै थाहा भयो। दर्शकबिन नमस्कार, यति बेला तपाईँहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। आज हामीले तपाईँहरू माझ जीवनमा सङ्घर्ष गर्दै गर्दै अगाडि बढिरहेकी एकजना दिदीको कथा व्यथा अनि विभिन्न देशमा घट्ने गरेका समसामयिक विषयको केही कुराहरू राख्ने जमर्को गरेका छौँ। दिदी तपाईँलाई नमस्ते, स्वागत छ।
नमस्ते भाइ, नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
तपाईँको एउटा अन्तर्वार्ता हामीले हेरेका थियौँ, साह्रै नै मन छोयो, त्यही कारण आज तपाईँको केही कुराहरू हामीले राख्दैछौँ।
हजुर हजुर, ठिक छ।
हेटौँडा घर तपाईँको, अहिले काठमाडौँ बसिराख्नु भएको छ।
हेटौँडा घर, हजुर हजुर, काठमाडौँ मनमैजी बस्छु म अहिले।
मनमैजो सानो आवाज छ नि, अलि ठुलो बोल्नु न, गीतमा त ठुलो निकाल्नु भएको थियो।
हजुर, अब हुन्छ, हस्।
टेलर गरेर बसिराख्नु भएको छ है।
हजुर, टेलर गरेर बस्छु।
कतिको कमाइ हुन्छ?
अब पहिला त राम्रो थियो भाइ, अहिले त छैन, अहिले जिरोमा हामी।
अहिले छैन। अहिले किन जिरोमा आयो?
अब देशै सङ्कटमा छ, अनि हामी त त्यसै सङ्कटमा भइहाल्यौँ नि, होइन र? देशको स्थिति यस्तो भइरहेको छ। अब हामी सबैतिर अब अहिले सहकारीहरू बन्द, सबै कुराहरू बन्द, ब्याङ्क बन्द, सहकारी बन्द, राजनीतिक यस्तो। त्यस कारणले गर्दाखेरि अब हामी गरिबलाई चाहिँ झन् मर्का, धनी धनी नै छन्, गरिब गरिबीमा झनै गरिब भए।
हजुर। फेरि तपाईँलाई पहिलाको जस्तै बाटो बनाए। त्यसो भए तपाईँ एउटा मेटासीको भाँडो बोकेर हिँड्न खोजेको अरे, मर्नको लागि पटक पटक त्रिशुली खोलामा हम्फाल्न हिँड्नुभयो।
पहिलाको जस्तै बाटो आइपुग्यो नि। हजुर, पटर पटर, हजुर,
रियल हो? सत्य बोल्नु भएको हो तपाईँले?
रियल हो भाइ, रियल हो भाइ, मेरो रियल सत्यता हो मेरो, कुनै पनि झुटो छैन मेरो, कुनै पनि झुटो छैन।
सत्य हो?
आजदेखिबाट भोलिसम्म तपाईँले बुझ्दाखेरि यही नै क्वेसन हुन्छ मेरो, उत्तर यही नै हुन्छ सबै ठाउँमा मेरो, यही हो, आफ्नै कहानी हो, अर्काको कहानी बना।
उता मर्न चाहिँ मन लाग्यो तपाईँलाई, दुःखै दुःख पाएर होला, सङ्घर्षले गर्दा, तर मर्न मर्न खोज्दा डर लाग्यो तपाईँलाई, अनि बाँच्नुभयो त्यसो भए।
हजुर, दुःख सङ्घर्ष डर भन्दा पनि अब कतिपय कुराहरू बाध्यता पनि हुँदो रहेछ, कुनै कुनै व्यवहारहरूले त
अनि त्रिशुलीको खोलामा हम्फाल्न जाँदा किन हम्फाल्नु भएन? मेटासीको भाँडो बोकेर लिएर हिँड्दा किन खानु भएन? त्यो डर हो नि त।
डर होला। अब त्यो एक प्रकारले एकछिनको त्यो आवेग हो नि त, त्यो मर्ने भनेको। अब कुनै समय त्यस्तोसम्म सोच आउँदो रहेछ के, सोच चाहिँ त्यतिसम्म जाँदो रहेछ मान्छेलाई,
सुन्नु न, आत्महत्या गर्न खोज्नु भने त एउटा नामर्द कायर होइन भने।
त्यस्तै बनाउँदो रहेछ। तर अब के गरौँ त, रोग त्यस्तै रोग, त्यो रोगै त्यस्तै खालको रहेछ के, त्यो डिप्रेसनको रोग भनेको नै डिप्रेसन भएको मलाई खास चाहिँ डिप्रेसनको कारणले गर्दाखेरि त्यस्तो भएको मलाई।
ए डिप्रेसनमा जानुभएको थियो। होइन, डिप्रेसनमा जाँदैमा मरौँ मरौँ होला त, हामी नि कयौँ पटक गयौँ होला, हामीलाई नि मर्नु मन त लाग्यो होला, तर हामी मरेनौँ, सङ्घर्ष गर्दै अगाडि बढिरहेका छौँ।
मलाई लागेर नि मरिनँ त, त्यो नमरेर त अहिले हजुरहरूसँग बोल्न पाइयो नि, नत्र त बोल्न पाइन्थ्यो र।
होइन, तपाईँको त्यो एउटा अन्तर्वार्ता हेर्दा साह्रै रुँ रुँ पनि लाग्यो, अनि फेरि कस्तो सोच बोक्यो भनेर तपाईँलाई कराउन पनि मन लागेको थियो कि, त्यही भएर आज हिजो भिडियो हेरेको थिएँ, आज तपाईँलाई ठ्याक्क देखेर कराउनु मन लाग्यो।
हुन्छ, ठिक छ, धन्यवाद।
यो कराई भनेको हाम्रो यो अन्यथा नसोच्नु होला, त्यस्तो त्यो कुविचार नराख्नु होला के।
सोधिनँ
तपाईँको त्यो सोचले अरू महिला दिदीबहिनीहरू पनि सङ्घर्ष गरिराखेका, दुःख पाएका कि सबै मर्दै नि, खोलामा फाल्दै नि,
कति मरिरहेको नि त, अस्ति भर्खर नि देख्नु भएन।
म बाँचेँ अब बाँच्नुपर्छ भनेर तपाईँहरूले पनि सङ्घर्ष गर्नु होला।
अब त्यही भएर त म त्यसरी अघि सङ्घर्ष, अब मैले त्यही सोचेर त अब यो अन्तर्वार्ताहरूमा अब सङ्घर्ष गर्नुपर्ने रहेछ, आफू बाँच्यो भने संसार देख्न पाइने रहेछ, मनले हरेस खान नहुने रहेछ, मान्छेले भनेका कुराहरूलाई नसुनिकन आफ्नो अघि बढ्न पर्ने रहेछ, आफ्नो निर्णयलाई आफैले समेट्न पर्ने रहेछ, अर्काले जेसुकै भनोस् त्यसको पछाडि लाग्न नहुने रहेछ, अरूले जे गरेर गिराए पनि गिराइरहनु, म आफ्नो बाटो बिराउनु हुँदो रहेछ भन्ने सोचेर त म अघि बढिरहेको छु त अहिले चाहिँ त्यसमा।
दुःख भनेको आउँछ। हजुर। अब चाहिँ त्यस्तो सोच आयो भने हामीलाई भन्नु होला है, मलाई मर्न मन लाग्यो बाबु,
हस् हस् हस्। अब नलागोस् भन्नु न दिदीलाई, त्यस्तो मन नलागोस् भन्नु क्या, नलागोस् भन्नु।
नलागोस्। होइन, त्यस्तो सोच्नु भयो भने पनि हामीलाई भन्नु होला भने क्या।
हस् हस्, हुन्छ हुन्छ। अब त्यो सोच त कतिखेर आउँछ कतिखेर आउँछ थाहा हुन्छ त, त्यो एक्कासी आउने सोच हो नि त त्यो। अब त्यो हामीले बनाएर योजना बनाएको सोच हो नि, त्यो एक्कासी हुने सोच हो।
हजुर हजुर।
त्यस्तो हुँदो रहेछ कि, त्यस्तो भयो मलाई चाहिँ, मेरो जीवनमा चाहिँ भयो। अब अरूलाई के भएको थाहा छैन, मलाई चाहिँ त्यस्तो भयो।
घर परिवारले पनि छोडे रे तपाईँलाई, माइतीले पनि छोडे रे, यो पनि रियल हो तपाईँले बोलेको कुरा।
यो पनि रियलै हो। यो पनि अब घर परिवार सबैजना अब बोलचालै नभएको चाहिँ होइन, अब अहिले पछिल्लो समयमा बोलचाल अब छ छोराछोरीसँग, माइतीसँग, घर फ्यामिलीसँग चाहिँ खासै छैन।
हजुर हजुर।
बच्चा दुईवटा बच्चासँग र माइती पक्षसँग चाहिँ बोलचाल चाहिँ छ, खासै मेरो त्यो आउजाउ चाहिँ छैन।
क्यान्सरलाई जित्नुभयो,
जित्यो, त्यो चाहिँ धेरै 5 वर्ष लाग्यो।
कति स्टेपको क्यान्सर भएको थियो तपाईँलाई?
फर्स्ट स्टेसनमै थाहा पाएको मेरो, फर्स्ट थाहा पायो, त्यसले गर्दा बाँचियो।
ए, फर्स्टमै थाहा भयो, त्यसले गर्दा
लक्षणमै थाहा भएर, लक्षणमै थाहा भयो।
ए
5 वर्ष मैले दबाई खाएँ, अब अहिले 1.5 वर्ष भयो मलाई ठिक भएको छ एकदम।
17-18 लाख सिद्धो भन्नुभएको थियो।
छिटो 18 लाख रुपियाँ क्यास दियो भाइ, 18 लाख रुपियाँ। अझ जाऊ आउको गाडी भाडा हिँडाएको।
आफैले कमाएर खर्च गर्नुभयो कि सबै ऋण?
ऋण हो सबै, सबै ऋण हो, छैन ऋणमै छु म, अहिले पनि ऋणमै छु।
ऋण तिरिसक्नु भयो? छैन? त्यसो भए अब टेलरको पनि कमाइ धमाइ छैन भन्नुहुन्छ, घर परिवार आफन्तले श्रीमानले छोडे हेरेन भन्नुहुन्छ, अनि अब त्यो पैसा कसरी तिर्नुहुन्छ त?
छैन अहिले बेला हजुर हो, त्यसै बेलामा चाहिँ गाह्रो हुँदो रहेछ क्या। अब हेरौँ अब के कसरी तिरिन्छ। सबैजना साथीहरूसँग अब हात फैलाएरै उपचार गरेको हो। अब थोरो ढिला चाँडो त तिर्नै पर्छ ऋणै।
ए, अनि ऋणीहरूले सराप्दैनन्, कराउँदैनन्, पैसा माग्दैनन्?
कराउँछन् नि, कराउँछन्, कराइरहनु भएको नि, कराउँदैनन्। कसले माया मार्न सक्छ अहिलेको जमानामा?
छ
धन भनेको चाहिँ छोरछोरी र धन माया मार्न सक्छ र?
सक्दैन।
कसैले सक्दैन।
काटेर काटेर फ्याल्ने छोराछोरी र के माया मार्ने धन हुँदैन भन्छन् है।
त्यतै त माया मार्ने धन हुँदैन नि कसैको। त्यतिखेर पो बचायो त, अब त बाँचिस् त अब कहिले त भनिहाल्छ नि जसले नि, होइन र? अब दिन्छु सबैजनालाई भनिरहेको छु, दिन्छु पर्खिनु है भनेपछि कोहीलाई सान्त्वना दिने, अब कसरी हुन्छ, कोहीलाई ब्याज बुझाएर हुन्छ कि, कोहीलाई पर्खिनु है म बाँचेको छु, म मरे भए तपाईँहरूको डुब्थ्यो, कसैले तिर्दिँदैन थियो, अब म बाँचेको छु म तिर्छु है, ढिला चाँडो हो तिर्छु भनेको छु मैले सबैलाई।
ए, छोराछोरी तपाईँको कतिजना भए?
दुईजना
दुईजना। सँगै छैनन्?
छैनन्।
छैनन्। छोराछोरी पनि छोडेकै हो र?
छोराछोरीले छोडेको भनेर अब बोलचालै बन्द चाहिँ होइन, अब जाऊ छोराछोरीसँग आउनु, म चाहिँ जाँदिनँ, उनीहरू आउँछन्, मबाट आउँछन्।
आउँछन्। त्यही त आफ्नो जन्म, आफूले जन्म दिएको छोराछोरी त टाढा होलान् भन्ने हामीले विश्वास गरेका छैनौँ।
आफूलाई नै पिर हुन्छ। मैले मबाट आउँछन्, नानी बाबु आउनुहुन्छ, आउँछन्,
हाम्रो आमा त हामी त हाम्रो आमालाई भगवान् मान्छौँ। हेर्नुहोस्, जन्म दिने आमा बाबा भनेर तपाईँलाई नि तपाईँको छोराछोरी निर्दयी होलान् चाहिँ भनेर पनि पत्ताउनु चाहिँ पत्ताउँदिनँ है। आउन चाहिँ आउनु हुँदो रहेछ।
आउँछ, आउँछन्। आउन चाहिँ मैले अब कहाँ दुइटैको बिहा भइसक्यो मेरो त, नाति नातिना खान् मेरो त दुइटा।
ठुलै भइसके बे छोराछोरीले मम्मीलाई यत्रो आपद विपद परेको छ भनेर यसो म हेल्प गर्छु आमा, तपाईँ चिन्ता नलिनु, टेन्सन नलिनु भन्दैनन्?
अब अहिलेसम्म चाहिँ भन्नुभएको छैन। थाहा छ उनीहरूलाई म के बिमारी भन्ने नि, अब कसरी घरबाट हेटौँडाबाट हिँड्यो भने पनि थाहा छ, के कारणले हिँड्यो भने पनि थाहा छ। अब अहिलेसम्म चाहिँ अब यो ब्याक सपोर्टको कुरामा चाहिँ छैन।
लभ बिहे भयो कि तपाईँको माघी बिहे भयो कि जन्ती नै बाजा बजाएर जन्ती नै आएर लिएर गए, जे भए पनि विवाह नै भयो।
हाम्रो माघी बिहा हो, बाजा बजार मन्दिरमा बिहा भएको हाम्रो, बिहा नै भएको हो हाम्रो बिहा भयो। हाम्रो पालामा त्यो लभ गर्ने चलनै थिएन।
मन्दिर घुम्नुभयो, कसम खाइयो, नमरुन्जेलसम्म हामी छुट्टिँदैनौँ, माया प्रेम गर्छौँ भनेर बुढाबुढी बन्नुभयो, तर छोडे।
घुम्यो खाइयो बनियो, अब छुट्यौँ हामी।
तपाईँको जोडी मिल्ने सम्भावना कतिको छ? तपाईँको श्रीमान कुरा हुँदैन फोनमा,
खोइ हुन्न, हाम्रो अहिले 9 वर्ष भयो हाम्रो, छैन छैन, गर्नु भएको छैन उहाँले, छैन।
मिल्ती हुने सम्भावना छैन। उहाँले अर्कै बिहे गरिसक्नु भयो कि छैन?
उहाँले
न उहाँ नि श्रीमती सम्झेर बसिराख्नु भएको छ कि तपाईँ नै सम्झेर?
अब भगवान् जान्नु हो, अब भगवान् थानमै बसेर भने छैन।
एकचोटि फोन गर्नुभएको छैन,
मैले गरेको नि उठाउनुहुन्न, मैले चाहिँ उहाँले नि गर्नुहुन्न।
उहाँले नै गर्नुभएको छैन। किन कठोर भने त दुवैजना?
मैले चाहिँ बरु गर्छु टाइम टाइममा। म अस्ति भर्खर पनि, मैले अस्ति भर्खर पनि गरेको थिएँ। अब
हेलिकप्टर उड्यो, हेलिकप्टर, शुभ यात्रा। क्या मजाको, सबैलाई शुभ यात्रा।
सुभद्रा
विदेश जान लाग्यो कि नेपालको? होइन, उहाँको नेताहरूको त्यसो भए मिल्ती हुँदै हुँदैन जस्तो लाग्छ है दिदी।
अब मेरो मनले चाहिँ त्यही भन्छ। अब चाहिँ
अनि त्यसो भए ल तपाईँलाई त्यस्तो लाग्यो, अब डिभोर्स नै भयो कि भएको छैन?
डिभोर्सको चाहिँ प्रोसेसमा डिभोर्स गर्ने भनेर चाहिँ उहाँबाट चाहिँ कुरा आइसकेको हो। म अस्ति हेटौँडा पनि गएको थिएँ, मैले वकिललाई कागजहरू पनि सबै बुझाएर आएको छु।
तपाईँ गर्न चाहने कि नचाहने?
मैले चाहिँ अब के गर्ने भनेर म चाहिँ दोधारमा परेको छु क्या।
ए
बाबु अब बच्चा बच्चीले चाहिँ अब आफ्नो इच्छा हो, के गर्नुहुन्छ गर्नु, तपाईँहरू दुईजना नमिल्ने नै भइसकेपछि अब हामी रोक्दैनौँ भन्ने कुरा गरेछन् होइन। अब बाबु नानीहरूले अब तपाईँहरूको लाइफ तपाईँहरू नै नमिलेपछि अब हामीले के भन्ने भन्ने कुरा भयो होइन। अब मैले पनि अब एकपल्ट चाहिँ दिउँ कि भनेर सबै वकिललाई कागज पत्रमा बुझाएर आइसकेको, तर मैले डिभोर्स चाहिँ हालिसकेको चाहिँ छैन। अब चाहिँ दिउँ कि, अब यत्रो वर्ष 10 वर्ष कुरेर बसेँ मैले उहाँलाई। अब 10 वर्ष कुर्दा उहाँको मन पग्लेन होइन। नपग्लेपछि अब मैले मात्रै मेरो भनेर त भएन नि त होइन। उहाँको फ्यामिलीहरूले पनि अब आफन्तहरूले अब मेन त अब उहाँलाई नै भनौँ न, अब उहाँ र मेरो जिन्दगी हो, अरूलाई किन दोष दिनु र।
हजुर।
हामी दुईजनाले एकअर्कालाई बुझ्न नसकेको हो कि।
हेटौँडा बजारमै हो घर?
होइन, मेरो अलिकति उतापट्टि 7 नम्बर पर्छ।
जग्गा जमिन छ टन्नै?
घर छ छैन, हाम्रो 10 धुर जग्गा हो, एउटा घर छ सानो। अब खासै हाम्रो सम्पत्ति चाहिँ छैन।
तपाईँलाई त डिभोर्स हुँदा त केही आउँछ त अंश त,
अब मैले चाहिँ अब एउटा सानो घर छ, अब त्यो सोच पनि गरेको छैन। सम्पत्तिको लागि आफ्नो मान्छे भएर नि त सम्पत्तिले चाहिँ के गर्नु त भने, ऋण तिर्न त अब त्यो
ऋण तिर्न तपाईँको लागेको, आफूले उपचार गरेको, तपाईँ बाँच्नुभयो त्यही ठुलो कुरो हो। पैसा भने त आउँछ जान्छ होइन।
अब यस्तो लाग्छ कि मलाई चाहिँ कस्तो लाग्छ भने अब मैले छोराछोरी बुढा सबै नाति नातिना त्यागेर त्यो एउटा सम्पत्ति लिएर यति पनि मम्मीले लिएर गई, हामी बसेको घर एउटा थियो त्यो पनि सिधाइदिई भन्ने किन बनाइदिनु। मैले चाहिँ अब उहाँले डिभोर्स दिन चाहनुभयो भने चाहिँ म चाहिँ अब केही पनि नलिने, मैले गरेको व्यवहार म आफै सल्टाउँछु भन्ने सोचमा छु।
तपाईँलाई समस्या परिसकेपछि, तपाईँ बिमारी भइसकेपछि तपाईँको घर परिवारले छोडे,
हजुर, उहाँ परिवार भनेर बुढा चाहिँ टाढा हुनुभयो मसँग।
बुढा टाढा हुनुभयो।
मलाई रोग लाग्यो भने थाहा पाएपछि उहाँले टाढा, अब कमाउने व्यवहारहरू सबै मेरो हातमा थियो,
बिचरा किन टाढा हुनुपर्थ्यो तपाईँको श्रीमान? उहाँलाई थाहा थिएन कि क्यान्सर भनेको, क्यान्सर न सर्वरोग न केही है, पैसा मात्र खर्च धेरै हुनुभयो, समयमा उपचार गरे विश्व पनि हुन्छ, तपाईँलाई नि भयो।
उहाँलाई पनि थाहा भएन होला सायद भन्न ठान्छु अहिले चाहिँ मैले। अब ठुलै रोग लाग्यो आखिरी म अब मलाई पनि त्यतिखेर डिप्रेसन भयो, मलाई पनि थाहा भएन, मैले घर छोडेको कुराहरू थाहा भएन मलाई, उहाँहरूले खोजिदिनु भएन। एउटा ठुलो गल्ती मेरो घर छोड्नु भयो। अब घर छोडेर मान्छे हराएपछि त खोज्ने कर्तव्य त उहाँको हो नि त, मरेको भए किरिया गर्नु पऱ्यो।
ए तपाईँ घर छोडेर जानकारी नदिकन आउनुभयो?
जानकारी थाहा नै भएन, म एक सरो लुगामा निस्केको थाहा नै छैन मलाई।
ए तपाईँ हिँड्नुभयो।
हिँडेपछि उहाँहरूले अहिलेसम्म आज 9 वर्ष भयो, आजसम्म पनि उहाँहरूले मलाई 8 वर्ष भयो, आजसम्म पनि उहाँहरूले कहाँ चाहिँ छ त भनेर खोज्नु भएन।
त्यसो तपाईँलाई
म आफै आफ्नो दिमाग अलिकति कन्ट्रोल भएपछि म आफै फलाना ठाउँ छु है भनेर कन्ट्याक्टमा गएको।
ए पहिला तपाईँको अलिकता
मैले सिम फेरेको छैन हेटौँडाको। म पुरै डिप्रेसन आइने भाइ, पुरै।
डिप्रेसन भएको कारणै हिँड्नुभयो।
मलाई बिमारी भएँ, बिमारी भएपछि मलाई पनि थाहा भएन अब यो रोगलाई चाहिँ मान्छे बाँच्छ भन्ने कुरो थाहा भएन, मलाई पुरै फैल्यो होला भन्ने भयो मेरो मनमा पनि होइन।
हजुर।
अनि अब म आज मरे नि मर्ने हो, भोलि मरे नि मर्ने हो, अब यही एउटा भएको सानो घर पनि किन सिधाइदिनु, अब जो भन्ने मान्छे पर भइदिएपछि त कस्तो सोच आउँदो रहेछ नि, भोलि मरे नि मर्ने छ, आज मरे नि मर्ने छ, गाह्रो भएर भोलि किरा परेर मर्नुभन्दा बरु अहिले मर्नु बेस हुन्छ भन्ने जस्तो सोच आउँदो रहेछ कि, त्यस्तो हुँदो रहेछ। त्योभन्दा सोध्दा सोध्दै मलाई पुरै डिप्रेसन भयो। डिप्रेसनको ताला मेरो हेटौँडा पनि बेचेको भए 10-11 लाख आउने, 12 लाख आउने पसल थियो, त्यो सबै मैले ताल तलाएर हिँडेँ। मैले एक सरो लुगामा लगाएर हिँडेँ भाइ, मलाई त्यो गरी खान्छु, यसरी बाँच्छु, यस्तो अब यो जीवन पाउँछु भने त म किन छोड्थेँ होला र?
घर परिवार आफन्तले सपोर्ट गरेनन्, साथ सपोर्ट गरेनन् भन्दै गर्दा तपाईँलाई गाली गर्दैनन्, फोन गर्दैनन्?
गरेकै छैन त किन गाली गर्ने हो त नि भने मलाई कसैले फोन होइन, मैले सुनाउन त अब आफ्नो व्यथा कथा सुनायो, मैले उहाँहरूलाई दोष दिएँ होइन, दोषै दिए होइन नि त।
तपाईँले भन्नुभयो सामाजिक सञ्जालमा आएर सबलाई सुनाउनु भइरहेको छ। ए
म आफू होइन, मैले स्वीकारेको छु गल्ती भनेर, उहाँहरूले खोज्नु भएन, नखोजेको कुरालाई नखोजेकै भने हो, मैले नराम्रो उहाँहरूले यो गर त्यो गर त भनेको छैन नि त, छैन नि होइन र। त्यो भएर अब म कन्ट्याक्टमा बसेर म आफै कन्ट्याक्टमा गएको, उहाँहरूले मलाई खोजे होइन, न घरले खोजे न माइतीले खोजे होइन, मैले कसैलाई दोषै दिए होइन नि त, म आफै घटना
हजुर। कुनै बेला मलाई मेरो घर परिवार आफन्तले ओइ छोरी, ओइ बुढी, ए मम्मी, ए आमा भनुन् भन्ने बनाऊ जस्तो लाग्दैन तपाईँलाई?
लाएर त 9 वर्ष कुरिँ त मैले, नत्र त मेरो पनि त केही नै
होइन, अझ त्यसको लागि केही सङ्घर्ष गर्नु पर्यो। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भन्छन् नि त।
त्यही हो त। म चाहिँ अहिले के भन्छु भने म चाहिँ अब मसँग अहिले 20-30 लाख रुपियाँ मेरो ब्याङ्क ब्यालेन्स भएर 50 लाख रुपियाँ मेरो बाबा है मेरा सबै मान्छे हुन्थे, मसँग अहिले ऋण छ होइन, ऋण छ 15-20 लाख रुपियाँ मेरो ऋण छ।
तपाईँलाई खोसाखोस हुन्छ, खोसाखोस।
ऋणको कारणले गर्दा नै सबै पछि हटेका हुन्। ल अब यो चाहिँ किनभने मसँग भएको भए त मेरो भइहाल्थ्यो नि, मसँग नहुने बित्तिकै त अब यसले व्यवहार बिगारे चाहिँ ए म हामीले तिर्दिनुपर्छ भनेर नि पर हुनुभएको हो कि खास चाहिँ।
हो
त्यहाँ माथि अब अहिले रोगसँग यसरी जित्छ भन्ने पनि उनीहरूलाई भएन, जित्दिनँ यो यसै उसै भन्ने भएको थियो उनीहरूको मनमा। म त एउटा केटी मान्छे होइन, एउटा केटा मान्छे जस्तो भएर मैले यहाँदेखिबाट भने नि हेटौँडाका साथीहरूले मलाई धेरै सहयोग गर्नुभयो, मेरो उहाँको ऋण अझै छ बाँकी। मैले यहाँ काठमाडौँ आएर पनि मनमैजीमा आएर पनि मेरो साथीहरू बनाएर मैले सबसँग यहाँदेखि विदेशसम्म हात फैलाएर मैले ऋण मागेर सहयोग मागेर म रोएर कराएर हुन्छ कि म बाँच्न चाहिँ बाँचेँ।
बाँच्नुभयो, त्यही ठुलो कुरो हो, त्यही जित हो तपाईँको होइन।
ठुलो कुरो चाहिँ जित चाहिँ मेरो सबभन्दा उनीहरूको अगाडि मैले बाँचेर देखाएँ मलाई त्योभन्दा
कुनै बेला उहाँहरूले तपाईँलाई सम्झेर, कुनै बेला बुझेर तपाईँहरूको मिल्ती पनि होस् भन्ने हाम्रो चाहना है।
होइन। मैले चाहिँ अब आश चाहिँ अब म त 5% पनि छैन मेरो मनमा चाहिँ अब चाहिँ, किनभने अब उहाँ
सकेसम्म होइन होइन, समय हो, पृथ्वी गोलो छ, घुम्छ के अरे गोलो छ भन्छन्, पालै पालो सबैको आउला भन्ने लाग्छ हामीलाई।
त्यस्तो भएछ भने म अब मैले त्यस्तो गलत काम केही गरेर हिँडेको छैन। आजको दिनसम्म मैले दायाँ बायाँ केही भएर म अन्त यस्ता उति सोच बनाएर म बसेको छैन। म जहाँ बसेको छु, जुन बेला म काठमाडौँ छिरेर कोठा लिएर बसेको छु, म त्यही एरियामा छु, म कहीँ गएको पनि छैन।
हजुर हजुर।
एउटा दुःख।
दोलखा भीमेश्वरमा पसिना आएर हेर्नुहोस् दिदी है, भगवान्को कतिको विश्वास लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, विश्वास लाग्छ मलाई त, लाग्छ मलाई।
लाग्छ है? माग्नुहोस् न त भीमेश्वरसँग।
मैले मागेको छु, मैले दोलखा भीम
मेरो परिवारसँग मिल्दै होस्, घर आफन्त सबै मेरै बनुन् भनेर त्यसरी माग्नुहुन्न कहिलेकाहीँ?
होइन, मैले चाहिँ त्यो चाहिँ माग्दिनँ। मैले किन माग्दिनँ, जुन बेला मलाई चाहिएको थियो उहाँहरूले मलाई साथ दिनु भएन होइन। अब मैले चाहिँ के सोच गरेको छु भने मैले चाहिँ गलत बाटो रोज्न नपरोस्, भगवान्सँग मैले मेरो ऋण छिट्टो तिर्न पाइयोस्, सबैजनालाई मैले ढिला भए पनि तिरेँ भनेर मर्न पाइयोस्, मलाई त्यति भए पुग्यो।
मेरो ऋण छिटै तिर्न पाइयोस्, म केही गरेर देखाउन पाइयोस् होइन?
मैले गर्न त अब मैले देखाएँ भाइ, किन देखाएँ भने म 3000 बोकेर हेटौँडा छोडेको मान्छे, मैले यहाँ काठमाडौँ आएर मैले अर्काको घरमा भाँडा मोलेँ, होटेलमा भाँडा मोलेँ, हेर्नु होइन, मैले दोरीमा काम गरेँ, नगरेको होइन।
हजुर।
काम गर्दै गर्दै मैले आफ्नै पसल बनाएर बसेको छु।
हजुर।
पसल ऋण धन जे भए पनि मेरो आफ्नो पसल छ। खाना लाउनु ऋण नभए मलाई खाना लाउनुलाई दुःख हुँदैन थियो, ऋणले गर्दाखेरि मात्रै हो। अब अहिलेलाई अलिक दुःख छ, नत्र भने अर्थको मलाई अहिले यही ऋणले मात्रै पोल्या हो, अर्थले केहीले पनि टेन्सन छैन।
ऋणैले छटपट्टि पोल्छ है, ऋणले उत्पात पोल्छ है।
ऋण अब रोग बिसो बनाएपछि पोल्दो रहेछ नि, पोल्छ पोल्छ। मलाई चाहिँ अरू चाहिँ ऋण लाएर मर्छन् भने खान् होइन, मलाई चाहिँ ऋणले बचाइरह। मैले चाहिँ गरेको ऋण सबैजनाको तिरेर मर्न पाऊँ भगवान्, मलाई अरू केही चाहिँदैन भनेको छु। मैले जहाँ गए पनि भगवान्सँग यही माग्ने हो मैले, अर्थको मलाई चाहिँदैन।
त्यो भीमेश्वर मन्दिरमा पसिना आयो भन्छन् है, हामीलाई त अब खोइ विश्वासै लाग्दैन, तपाईँहरूलाई लाग्दो रहेछ।
हामी पहिलाको पालाको मान्छे भएर, पहिलाको मान्छे भएर धर्म कर्ममा अलिक विश्वास हुन्छ।
त्यस्तो नि होला भने। ए पहिलाको पाला मन्दिरतिर पूजाआजा गर्नुहुन्छ,
मन्दिर हजुर गरिन्छ, हजुर गरिन्छ।
ठुलो अनिष्ट हुन्छ त्यहाँ पसिना आएपछि भन्ने कुरा नि गर्छन्।
म पनि पुगेको चाहिँ ठ्याक्कै छैन उहाँ होइन, पुगेको चाहिँ छैन।
हजुर हजुर।
अब भगवान्को पाला जान मन चाहिँ भगवान्ले जुराउनु भएको छ भने भाकल गरिहाल्नुहुन्न, केही कुरा पनि भाकल गर्नुहुन्न, जुराउनु भएको छ भने अब ज्यान सध्य भयो भने होइन, हरेक बेला भन्ने भाकललाई चाहिँ म आउँछु भनेर भन्नु हुँदैन काहीँ पनि।
जान मन चाहिँ छ। हजुर। हजुर हजुर।
भगवान्लाई आश लाग्छ अरे, हामीलाई पनि कसैले केही दिउँला भनेर आश लाग्छ नि, त्यस्तै त हो नि, त्यस्तै हो।
तपाईँको ठ्याक्कै पसल मनमा हिजो है?
मनमैजूमा हजुर अँ
ए तपाईँले के सुन्नुहोस् न, त्यो फेरि ठ्याक्क हामीले अनुमान गर्न सकिएन, दोहोरी पनि गाउनुहुन्छ?
दोहोरी गाउँछु हजुर, म दोहोरी गाउँछु, पहिल्यैदेखि गाएको हो मैले।
दोहोरी दोहोरी भन्नाले यो बेलुकाको दोहोरी साँझमा कि छुट्टै कि?
हामी लाइभ दोहोरी चाहिँ गाउँछौँ, बेलुकाको दोहोरी साँझमा चाहिँ लाइभ दोहोरीहरू अब त्यस्तो चाहिँ गाइन्छ।
ए लाइभ दोहोरी।
पहिला मैले दोहोरी साँझमा 1-2 महिना काम गरेँ मैले काठमाडौँ छिरेपछि। त्यो बेलामा अब दोहोरीमा काम गर्ने भनेपछि मान्छेको हेर्ने नजर नराम्रो कि, तर त्यो त्यस्तो केही पनि होइन फेरि। त्यो जति पनि मान्छेले गिराएर बोल्छन् त्यो गिराउने मात्रै रहेछन् क्या।
ए
अहिले आएर चाहिँ बुझ्यो दोहोरी भनेको के कसो भने, काम गरेर त खान पाउनु पऱ्यो कि नि मान्छेले, बिग्रिने मान्छे त
एउटा गीत सङ्गीतको रमाइलो लिने हो त्यो, अन्यथा भने सबै मान्छेले सोच्ने बनाउने बनावटी यस्ता कुराहरू हुन सक्छन् होइन।
अन्यथा सोच्ने होइन, आफू गुना हो नि, सबै बनावटी हो। आफ्नो क्षेत्र आफूलाई मनपर्ने क्षेत्र चाहिँ मेरो दोहोरी क्षेत्र होला।
अनि यति बेला तपाईँलाई लाखौँ दर्शकले हेरिराखेको छन्, एउटा दिदीको गीत सुनाइदिनुहोस् न त।
हजुर
त्यसो भए एउटा टुक्का एक दुईवटा टुक्का टक्क सुन्यौँ न कस्तो छ।
के गीत सुनाउनु मैले?
त्यो भिडियोमा सुन्दा त मैले हेरेको थियो पहिला पहिला तपाईँ निकै गाउनु भएको थियो, रमाइलो खुसी साथ होइन, त्यहाँ खुसी देखिन्थ्यो, दुःख नपरे जस्तो होइन, तर भित्रभित्र दुःख लुकेर रहेछ।
हजुर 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 कुन भाका गाइदिउँ त भाइ?
गाउनुहुन्छ एउटा कुनै,
अब
तपाईँको इच्छा।
मेरो इच्छाले।
ल
यस्तो मान्छे मायालु भइदिए साथैमा, जुन उदाउँथ्यो अँधेरी रातैमा, हाँसिरहेको छु मायालु मुटुलाई मिचेर, बाँचिरहेको छु हो मृत्युलाई जितेर। यस्तो मान्छे मायालु भइदिए साथैमा, जुन उदाउँथ्यो अँधेरी रातैमा, जुन उदाउँथ्यो अँधेरी रातैमा।
ठिक छ। पहिला धेरै गाउनुभयो।
पहिला सानैदेखि गायो हामीले चाहिँ, हामी चाहिँ अब गाउँघरमा त्यही त हो नि, रतेली पूजाआजामा यताउतिमा गाउँदै गाउँदै हिँड्दा हिँड्दै अब गीत गाउने क्षेत्रमै परिरहेको थियो। अब पछि बिचमा अब बच्चा बच्ची भए, अब सबै कुरा आफूले सोचे जस्तो हुँदैन नि त छोरी मान्छेको, त्यही भएर खुम्चियो।
हजुर हजुर।
अब अहिले अब साथीहरू सबैजनाले काठमाडौँमा बसे थाहा पायो, अब अलिअलि गरेर फेरि अब रहर भन्ने कि इच्छा भन्ने, अब त्यो पहिलाको रहर, अब अहिले चाहिँ मन भुलाउने बाटो, मन भुलाउने बाटो।
मन बोलाउने बाटो।
अब पहिलाको चाहिँ रहर होइन, पहिला त्यो उमेरमा रहर थियो, अब त्यो बेला पाइएन, अब अहिले चाहिँ मन भुलाउने बाटो, समय काट्ने बाटो होइन, त्यही हो।
त्यो पनि ठिक हो, सही। हजुर।
अरूले गाउँदा पनि रमाइलो लाग्छ, मलाई पनि मनपर्ने क्षेत्र हो, त्यही हो।
यति बेला तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मलाई हेर्ने दर्शकहरूलाई यही हो, अब मैले जे बोलेको छु सबै सत्यता कुरा बोलेको छु, कसैले पनि नराम्रो नसोच्नु होला। एउटा मान्छेलाई दुःख परेको मान्छेले उकेल्ने हो।
कुनै कुनै बेला खराब सोच आउने ती व्यक्तिहरूलाई अरूलाई पनि के भन्न चाहनुहुन्छ?
यस्तो अब मन चाहिँ त्यो होपलेस नबनाउनु भन्न चाहन्छु सबैजनालाई। मन आत्तिएको बेलामा चाहिँ बरु एकछिन कतै बसेर रुनु, कसैसँग सेयर गर्नु, एक्लै बसेर चाहिँ 10वटा कुरा नखेलाउनु, गीत सङ्गीत सुन्नु होइन, बरु त्यस्तो मन धेरै आत्तिने कोही मिल्ने मान्छेसँग बसेर रुनु, कसैसँग सेयर गर्नु, तर एक्लै बस्दा बस्दै चाहिँ डिप्रेसनमा जान्छ, नबस्नु भन्न चाहन्छु त्यस्तो सोच आउने मान्छेहरूलाई।
ल, तपाईँले त त्यो भन्नुभयो, हामी पनि के भन्न चाहन्छौँ भने घर आफन्त कोही भएन यो काठमाडौँमा, कोही भेटिएन भन्नुहुन्थ्यो नि त तपाईँले, सपोर्ट गर्ने मान्छे, साथ दिने मान्छे यताउति भन्नुहुन्थ्यो है।
हजुर हजुर। होइन, आफन्तबाट चाहिँ सपोर्ट होइन, साथीभाइबाट चाहिँ धेरै सपोर्ट फेरि मलाई।
त्यही त तपाईँले पनि अन्यथा नकारात्मक सोच विचार नराख्नु होला है, किनभने त्यो दायाँ बायाँ सोच्नुहुन्न, मनमा कुरा नि खेलाउनुहुन्न, खास त्यस्तोतिर बाटै नलाग्ने हो।
हजुर। अब मैले
तपाईँको साथमा हामी पनि छौँ क्या, हामी मिडियाकर्मी पनि साथमा छौँ, तपाईँको सुख दुःखमा होइन साथ हामीले पनि दिन सक्छौँ।
धन्यवाद भाइहरू एकदम। हजुर हजुर हजुर, ठिक छ।
त्यही भएर
अब मैले त्यही भएर अब यो सबै कुरा बिर्सेर भाइ, अब मेरो उद्देश्य भनेकै अब जति पनि बाँचिन्छ, अब मैले आफूले गरेको व्यवहार सल्टाउने र अब समाजसेवातिर अलिअलि दुखी गरिबलाई अब आफू जस्तै पीडित मान्छेहरूलाई समेट्ने एउटा बरु समूह जस्तो बनाउने, आफू आफू जस्तै हुन्छ नि त, कति पीडित हुन्छन्, कति के हुन्छन् होइन, त्यस्ता मान्छेहरूलाई साथ दिने, यो बाटो हिँड यसरी नहिँड है, अब यो बाटोमा होपलेस नहो है भनेर हौसला दिने।
तपाईँ आफ्नो उद्देश्य अनुसारै अगाडि बढ्नुहोस्। हजुर हजुर हजुर।
मेरो चाहिँ त्यही चाहिँ अब बरु धेरै टेन्सन गीत सङ्गीततिर यसो रमाउने, मलाई चाहिँ समाजसेवातिर चाहिँ अब जान धेरै रहर। अब मेरो क्षमतालाई अहिले चाहिँ भ्याएको छैन। अब मैले सबैजनासँग साथ सपोर्ट माग्दै माग्दै भए पनि होइन, अब साथ सपोर्ट मागेरै भए पनि मैले चाहिँ पीडितहरूलाई नै मैले जसरी मागेर मैले अरू म बाँचेँ भने मैले पनि मागेर अरूलाई बचाउन नि सकिन्छ नि त।
तपाईँलाई यत्रो दुःख पर्दा हजुर तपाईँलाई यत्रो दुःख पर्यो, यत्रो अब कति वर्ष 8-9 वर्षको उसमा यो नेपालमा सरकार छ जस्तो लाग्छ?
सरकारै छैन जस्तो लाग्छ मलाई।
सरकारले यो सपोर्ट सहयोग गर्ने यस्तो जनता माझमा जनताको समस्या समाधान गर्नेतिर छैन भनेर है,
यहाँ गर्ने नै छैनन्, छैनन्, सरकारै छैनन्। गर्न लागेलाई पनि गर्न दिने होइनन्, गर्न लागेन गर्न दिने होइन।
छैन जस्तो लाग्छ।
सरकार भएको त सरकार आफूलाई मात्रै हुन् उनीहरू।
ए भीमेश्वर, दोलखा भीमेश्वरको पनि आशीर्वाद लागोस् होइन, उहाँले नै हेर्नुहुनेछ होइन।
लागोस् उहाँको सबै भगवान्को अहिले पशुपतिमा यत्रो कोटी होम लाउनु भएको, उहाँको पनि आशीर्वाद लागोस्, भीमेश्वर भगवान्को पनि लागोस्, सबै भगवान्को उहाँलाई आशीर्वाद लाएर 84 सालमा प्रधानमन्त्री बन्नु उहाँ, मेरो इच्छा।
तपाईँको विचार समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दुःख सुखमा साथ सपोर्ट हामी पनि गर्नेछौँ।
हजुर धन्यवाद।
अहिलेको लागि छुट्टिन्छौँ, फेरि पछि तपाईँसँग हामी कुराकानी गर्नेछौँ दिदी है त।
हस् ल धन्यवाद भाइ।
ल नमस्ते।